आईसीसी विश्वकप लिग 2 सिरिज अघि नेपाली क्रिकेट टिमले श्रीलंकाको भ्रमण गर्ने भएको छ। त्यहाँ रहँदा नेपालले केही अभ्यास म्याच खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार टिमले श्रीलंका डेभलपमेन्ट स्क्वाडसँग 3 एकदिवसीय म्याचको सिरिज खेल्ने भएको हो। यद्यपि यो सिरिजलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भने मान्यता दिने छैन। नेपालले अभ्यास स्वरूप श्रीलंका क्रिकेट बोर्डको टिमसँग खेल्ने भएको हो। श्रीलंका भ्रमणमा नेपालले 2, 6 र 8 सेप्टेम्बरमा अभ्यास तथा 3, 5 र 7 सेप्टेम्बरमा श्रीलंका डेभलपमेन्टसँग एकदिवसीय म्याच खेल्नेछ। सबै खेल बिहान 9:30 बजेदेखि सुरु हुनेछन्। श्रीलंका भ्रमणका लागि नेपालले टोली समेत घोषणा गरेको छ। क्यानले शुक्रबार रोहित कुमार पौडेलको कप्तानीमा 19 सदस्यीय टोली घोषणा गरेको हो। क्यानले यसअघि 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। 22 मध्ये क्यानले कमल सिंह ऐरी, सूर्य तामाङ र बसिर अहमदलाई टोलीबाट बाहिर राखेको छ। श्रीलंका भ्रमणका लागि टिममा मौका पाउनेमा आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, देव खनाल, भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, गुलशन कुमार झा, सन्दीप जोरा, अर्जुन साउद, ललित नारायण राजवंशी, रिजन ढकाल, आकाश चन्द्र, सागर ढकाल रहेका छन्। श्रीलंका भ्रमण सकाएपछि नेपाली टिम क्यानाडा प्रस्थान गर्नेछ। त्यहाँ नेपालले लिग 2 सिरिज अन्तर्गत 18 र 26 सेप्टेम्बरमा क्यानाडा तथा 20 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। क्यानाडामा नै नेपालले अतिरिक्त 2 सिरिज पनि खेल्नेछ। क्यानको वार्षिक क्यालेन्डर अनुसार नेपालले क्यानाडामा त्रिकोणात्मक T20 series र घरेलु टिमसँग 2 ODI खेल्नेछ। उक्त दुईवटा सिरिजको तालिका सार्वजनिक हुन बाँकी छ। क्यानाडा भ्रमण सकाएपछि नेपाली टिम अमेरिकाको यात्रामा निस्किनेछ। त्यहाँ नेपालले क्यानाडा भ्रमणभन्दा केही बलियो टिम स्कटल्यान्ड र अमेरिकाको सामना गर्नेछ। अक्टोबरमा हुने उक्त श्रृङ्खला नेपालका लागि चुनौतीपूर्ण हुने ठानिएको छ। स्कटल्यान्ड गत संस्करणको लिग 2 च्याम्पियन हो भने अमेरिका पनि हाल राम्रो क्रिकेट खेलिरहेको छ। जारी लिग 2 को 24 खेल सकिँदा अङ्क तालिकाको शीर्ष स्थानमा नेदरल्यान्ड्स रहेको छ। उसले 8 म्याच खेल्दा 6मा जित र 2 खेलमा हार बेहोरेको छ। यस्तै तालिकाको दोस्रो स्थानमा स्कटल्यान्ड रहेको छ। 9 अङ्क जोडिसकिएको उसले 7 म्याच खेल्दा 4मा जित, 2मा हार तथा 1 खेलमा जित निकालेको छ। यस्तै तेस्रो नम्बरमा रहेको क्यानाडाले 8 म्याचमा प्रतिस्पर्धा गर्दा 4मा जित र 4 खेलमा हारको सामना गरेको छ। यस्तै चौथो नम्बरमा रहेको नामिबियाले पनि 8 म्याच खेल्दा 4मा जित र 4 खेलमा पराजय बेहोरेको छ। पाँचौं स्थानमा रहेको अमेरिकाले 4 म्याच खेल्दा 2मा जित र 2 खेलमा हारको सामना गरेको छ। लिग 2 को तालिकाको छैटौं नम्बरमा रहेको ओमानले 4 म्याच खेल्दा 2मा जित, 1मा हार तथा 1 खेलमा अङ्क बाँडेको छ। सातौं नम्बरमा रहेको नेपालले 4 म्याच खेल्दा 3मा पराजय र 1 खेलमा मात्र जित हात पारेको छ। तालिकाको पुछारमा रहेको युएईले 3 म्याच खेल्दा जितको खाता खोल्न सकेको छैन। सन् 2027 सम्म चल्ने लिग 2मा 8वटै टिमले समान 36 म्याच खेल्न पाउनेछन् र तालिकाको शीर्ष 4मा रहने टोलीले सोझै एकदिवसीय विश्वकप छनौटमा स्थान बनाउनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।